8-9 हजार। अनि तपाईँ एक्कासी लुटिनु भयो।
लुटियो खलङ्गा बाघ
अनि खलंगा बागबजारबाट तपाईँ अहिले यहाँ लुटिनु भएको छ।
लुटेको छ।
कहाँ लुटिनु भयो त?
म बस पार्कमा
बस पार्क। कसले लुट्यो?
अब को त रातिमा म 12 बजी पुगेको।
कति बजे पुग्नुभयो यहाँ? यहाँ रातिको।
12।
तपाईँसँग कति पैसा थियो?
मसँग कम्तीमा 8-9 हजार थियो, धेरै थियो।
8-9 हजार। अनि तपाईँ एक्कासी लुटिनु भयो।
लुटियो।
अनि कसरी लुटिनु भयो त्यहाँ?
झर्ने बित्तिकै अब त्यस्तै एउटी जाम भन्ने कुरो गरी एउटीले, अनि त्यसले केटा बोलाइरहेछ कि मलाई थाहा भएन।
साँच्ची हो? यो झुट त बोल्नुहुन्न नि।
आमा कसम मेरो खलङ्गा बाग बजार।
तपाईँ घर कहाँ अरे? बागबजार। तपाईँको त्यो कार्ड दिनु त, त्यो एउटा कार्ड लाइसेन्स दिनु, लाइसेन्स। कुनै माथि गाउँघरमा कोही कसैको कन्ट्याक्ट नम्बर छ तपाईँको?
कस्तो
तपाईँ कन्ट्याक्ट नम्बर घरको कोही छ? घरकै घरमा कन्ट्याक्ट नम्बर कोही मान्छे छन् त्यहाँ?
घरमा मोबाइल हराइयो त कहाँबाट कन्ट्याक्ट
कुन गाडीमा आउनुभयो तपाईँ?
म इबीमा हो
इबीमा टिकट छ?
टिकट होइन, हामी त्यस्तै
तपाईँ को को आउनुभयो? एक्लै आउनुभयो? को को?
एक्लै आउनु
एक्लै। के हिसाबले आउनु, कसरी लुटिनु भयो त तपाईँ?
आइयो। आउनु बित्तिकै त्यहाँ झरियो बस हो कि नै। आउनु बित्तिकै त्यहाँ फेरि अनि त्यो 2 8 दिन हुन्छ यसको लागि त हो नि, त्यसको लागि त बिग्रियो त काम,
तपाईँ त्यो को लागि आउनुभयो?
यसको लागि बिग्रियो त काम गरेको। आइयो भने झ्याँ त्यो केटाहरू बोलायो भने त खतम भइसक्यो काम।
होइन, तपाईँ यस्तो हुन्छ, अहिले पनि रक्सी पिउनु भएको छ, तपाईँले अहिले झुट बोलिरहनु भएको छ होइन? झुट बोलिरहनु भएको छ।
आमा कसम झुट बोलेको छैन यार।
तपाईँले यो लाइसेन्स तपाईँ के लाइसेन्स, केसको लाइसेन्स हो यो?
लाइट
लाइट ड्राइभिङ। तपाईँ ड्राइभिङ गर्नु चलाउनुहुन्छ?
लाइट लाइसेन्स हो कि लाइट
तपाईँले झुट बोल्दै हुनुहुन्छ होइन? त्यसरी झुट खेती गर्ने तपाईँ सही ठेगाना भनिदिएको भए मैले तपाईँलाई सहयोग गर्ने थिएँ, सहयोग गर्ने मजाले सहयोग गर्ने थिएँ, हामी सबै मिलेर यताउता गरेर सहयोग गर्ने थिएँ, हो कि नि? तपाईँ यस्तो झुट खेती गरेर तपाईँले यसरी झुट बोल्ने काम नगर्नु।
कस्तो कुरो गर्नुहुन्छ त,
तपाईँ ढाँटिनु पनि भएको छैन, तपाईँ त्यत्तिकै भन्नुहुन्छ। त माथि घरमा मान्छे कोही पनि छैनन्, आमा बाउ दाइ
कस्तो मैले कहाँ ए घरमा छ नि त, त्यो मोबाइलमा नम्बर छ सबै त्यहीँ छ त, मोबाइल हरायो के अरे त
नै कसैको नम्बर तपाईँको छ? यता सुन्नु, तपाईँले आफ्नो घरमा कसैको नम्बर पनि थाहा छैन?
थाहा छैन
राति अहिलेसम्म कहाँ बस्नुभएको थियो तपाईँ?
यहीँ त्यो त बस्छ
हो ल, तपाईँले कसरी विश्वास गरेको छ भने उ गर्नुहोस्, तपाईँ झुट बोल्दै हुनुहुन्छ त। ल 100% तपाईँले एड्रेस गलत देखाउनु भयो, मैले अघि नै हेरेर मलाई थाहा पाइसक्यो तपाईँले कस्तो कस्तो व्यक्ति भनेर।
50 रुपियाँ।
50 रुपियाँ होइन त, 50 रुपियाँले तपाईँले झुट खेती गरेर, यता सुन्नु, मैले पनि आफ्नो परिवार पाल्नु छ, तपाईँले यसरी यता सुन्नु, त्यस्तो गर्ने होइन।
अरू के
तपाईँले यसरी झुटो खेती गरेर किन हिँड्नुहुन्छ क्या तपाईँ? हात खुट्टा छन् कमाएर हिँड्नुहोस् न यार, यसरी मागेर अनि मेरो यस्तो छ प्रब्लम छ भनेर त्यस्तो झुट गरी त्यस्तो नगर्नु तपाईँ प्लिज।
म काम गर्छु भने ड्राइभर, म ड्राइभर हो किन भनेको त्यति भन्नु
ड्राइभर हो तर झुट गरेर किन हिँड्नुहुन्छ क्या तपाईँ भन्नु?
के भन्दा यार रुपियाँ छैन, एक ग्लास चाख्नु पऱ्यो, त्यही भएर त हो त, अरू के हुन्छ र।
तपाईँ रक्सी खानुहुन्छ, आउनुहुन्छ अनि रक्सी खाएर यताउता हिँड्ने पैसा सक्नुहुन्छ, त्यसपछि अनि लुटिए भनेर हिँड्नुहुन्छ, त्यस्तो काम नगर्नु, ठिक छ नि?
म गर्दैन, म गर्दैन, मैले आफ्नो मान्छे घर जान्छु।
त्यस्तो गर्ने होइन।
म ल
कहाँ यहाँ आफ्नो मान्छे को छ?
म नेपालगञ्ज जाने भने हुन्न। आज त्यो पप्पु भन्ने छ नि त एउटा बच्चाको, यता कहाँ घर किनेको छ, नम्बर नभएर बर्बाद भएको छ।
हो, त्यस्तो खेती, ए तपाईँ झुट खेती गर्दै हुनुहुन्छ नि, त्यस्तो नगर्नुहोस्। यदि बाइचान्स कसैले समात्यो भने म त किनकि अब म त त्यस्तो गर्न चाहन्न, हो कि नै? मैले यति मात्रै भन्न चाहन्छु, तपाईँ यत्रो हात खुट्टा छन्, मेहनत गरेर खानुहोस् के, ठिक छ नि? अहिले त मैले तपाईँले सही ठेगाना सही ठाउँ बताए म तपाईँलाई पैसा दिन्थेँ, ठिक छ नि? तपाईँ रक्सी खाएर पनि आउनुभएको छ, तपाईँ झुट खेती गरेर एक ठाउँबाट एक ठाउँ पनि तपाईँ गइहाल्नुहोस्, जानुहोस्।
मेरो पैसा
होइन भने मैले कन्ट्याक्ट गर्छु अहिले।